78/79 को नीति तथा कार्यक्रम सभा समारोहमा उपस्थित भएका छौँ र हाम्रो आगामी वर्षको नीति तथा कार्यक्रम सधैँ गाउँपालिका अध्यक्ष श्री शेरबहादुर सुनुवारज्यूले प्रस्तुत गरिसक्नु भएको छ। र आज यो नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि मलाई कता कता लागेको कुरा आज यस उमाकुण्ड गाउँपालिकाको निर्वाचित जनप्रतिनिधि भएर र विकास निर्माणमा होस् या विविध सुशासनका कुराहरू होस्, हरेक कुरा कार्यान्वयन गर्ने सन्दर्भमा यी सबै कुराहरू जोडेर नीति तथा कार्यक्रम बनाउँदै र यसलाई कार्यान्वयन गर्दै गर्दाको चरणमा आज मलाई केही नीति तथा कार्यक्रम सुन्दा अलिक दुःख लागेको पनि छ। आज यो मुलुकमा हामीले विकासका पूर्वाधारहरूका कुरा नीति तथा कार्यक्रममा जोडिएको छ र जोडेर हामीले तदनुसार ती काम गर्दै गर्दाखेरि जब हाम्रो नागरिकहरूले त्यो अनुभूति गर्न सक्नु भएन, हाम्रो समाजमा रहेका नागरिकहरूलाई चाहिँ खुल्ला समाजमा प्रतिस्पर्धाको रूपमा स्थापित गराउन सकेनौँ भने हाम्रो नीति तथा कार्यक्रम नीति तथा कार्यक्रम मात्रै हुन्छ, यसले उपलब्धि हासिल गर्न सक्दैन। यहाँ हाम्रा समाजमा निर्वाचित जनप्रतिनिधि नहुँदै गर्दा पनि एउटा लक्षित वर्ग समाजकै पछाडि परेको वर्ग हो। यसलाई सामाजिक, राजनैतिक, आर्थिक, नैतिक हरेक हिसाबले समावेशिताको आधारमा चाहिँ नि अन्य जाति अन्य चाहिँ नि जुन जातित्व जात छ त्यो जातसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु एउटा राज्यको लक्ष्य हुन जरुरी छ। नीति तथा कार्यक्रममा र लक्षित वर्गलाई चाहिँ नि एउटा रोजगारीको माध्यमबाट र उहाँलाई चाहिँ चेतनामूलकको माध्यमबाट उसलाई चाहिँ सक्षम नागरिक बनाउन गाउँपालिकाको नीति तथा कार्यक्रममा चुके जस्तो भान मलाई भइराखेको छ। आज लक्षित वर्गको कुरा गर्दै गर्दाखेरि हाम्रो नीति तथा कार्यक्रममा लक्षित वर्गको एउटा चाहिँ नि क्षमता अभिवृद्धिको कुरा, एउटा चाहिँ आर्थिक मजबुत बनाउने कुरा र चेतनामूलक चाहिँ कार्यक्रम गर्ने जुन एउटा लक्षित वर्गको कार्यक्रम छ त्यसबाट हामी छुटेका छौँ। अघि बजेटको कुरा गर्दै गर्दा पनि हामी अलिकति नीतिगत हिसाबमा पनि चुकेका छौँ। हामी आज नीति तथा कार्यक्रम कुरा गर्छौँ तर बजेटिङ पनि आजै हामी छलफल गरिराखेका छौँ, तर बजेटको विषयमा नबोल्ने भन्दै गर्दाखेरि केही कुराहरू चाहिँ यहाँ अप्ठ्यारो परिस्थिति पनि सिर्जना भएको छ। हामीले जब हाम्रा लक्षित वर्ग महिला, दलित, जनजातिहरूलाई माथि उठाउने कार्यक्रम गर्दैनौँ तब हाम्रो गाउँपालिकाले जति नै विकास निर्माणका काम गरे तापनि, जति नै सुशासनको काम गरे तापनि त्यो चाहिँ अर्थपूर्ण, अर्थहीन हुन सक्दछ। त्यसो भएको हुनाले यो बजेटमा, यसमा नीति तथा कार्यक्रममा जसरी उल्लेख गरिएको छ बजेटमा पनि त्यसै गरी लक्षित वर्गको बजेट सुनिश्चित हुन जरुरी छ। मलाई लाग्छ आज अझै पनि हामीले बजेट पास गर्ने कुरा भनेको 25 गतेको सभाले हामी बजेट पास गर्दैछौँ। आज नीति तथा कार्यक्रम मात्रै हामीले सभामा पेश गरेका छौँ र भोलिको दिनमा यो नीति तथा कार्यक्रमले जस्तै गरेर हाम्रो बजेटमा पनि कार्यक्रममा पनि हाम्रा लक्षित वर्गलाई माथि आउने खालका कार्यक्रम राख्न जरुरी छ। आज हामी भन्ने गरेका छौँ उमाकुण्ड गाउँपालिकालाई विभिन्न कोणबाट चाहिँ नि पहिचान गराउनुपर्छ। हामी धर्म तथा संस्कृतिको कुरा गरिराखेका छौँ। धर्म तथा संस्कृतिको कुरा गर्दै गर्दाखेरि यसलाई पहिचान गराउने कुरा साँच्चै भन्ने हो भने उमाकुण्डमा अहिले दुईवटा सम्पदा यस्तो सम्पदा हो, त्यो सम्पदाको विकास गर्यौँ भने हामी सबै सदस्यको शिर मात्र उच्च होइन, हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष शिर मात्र उच्च होइन, गाउँपालिकाको शिर मात्र उच्च होइन, यो चाहिँ नि एउटा जिल्लाकै पहिचान र एउटा चाहिँ राष्ट्रको लागि यसले चाहिँ नि ठुलो पहिचान गराउने जिम्मा त्यो सम्पदाले लिएको छ, जुन सम्पदा हो अहिले चाहिँ उमाकुण्ड 4को प्रीतिको माथि रहेको ताँबे डाँडा, दोस्रोमा छ उमातीर्थ मन्दिर। यसलाई अघि पनि पटक पटक यसको विषयमा कुरा उठाइराखेका छौँ कि हामीले यो दुईवटा सम्पदाको संरक्षण र यसको संरचना निर्माण गर्यौँ भने एक त हामीलाई पहिचान गराउने कुरा छँदैछ, दोस्रो कुरा यो विकास पश्चात हाम्रो उमाकुण्ड गाउँपालिकाले लेखेर राख्नुहोस्, पर्यटकीय वृद्धि गर्ने सन्दर्भमा धेरैजना चाहिँ पर्यटक वृद्धि गरेर यहाँको सर्वसाधारण नागरिकहरूको र यहाँको होटल व्यवसाय गर्ने होटल व्यवसायीहरूको आर्थिक स्तर उन्नति, व्यवसाय चलाउने कुराहरूमा टेवा पुग्छ भन्ने कुरा हामीले भुलेका। यो पास भयो भएन, यो प्रस्तावको।